24 घन्टा लगाएर 10 केजी अचार बनाएँ, तर एक चौटा मासु चाख्न पाएन। घरमा हाम्रो यसपालि टन्न कुखुराहरू थियो, अनि यसपालि चाहिँ अलिक बेसी नै कुखुरा हालिएछ खोरमा। अघिल्लोचोटि अचार बनाउँदा चाहिँ मैले चिकन ब्रेस्ट मात्रै अचार बनाएको थिएँ, बाँकी साँपुरहरू चाहिँ सबै फ्रिज गरेर राखेको थिएँ। अनि आज भने चाहिँ हामी त्यसको अचार बनाउँदैछौँ। लास्ट टाइम हामीले बोनलेस अचार भएको थियो। खासमा चाहिँ यो साँप्रोको हड्डीहरू छुट्याउन झ्याउ लागेर यो हड्डीसितै मासु फ्राई गरेँ। आजको हाम्रो अचारको क्वान्टिटी पनि अलिक धेरै हुनेवाला थियो, त्यसैले म चाहिँ भाटभटेनी गएर है एक्स्ट्रा डिब्बाहरू पनि किनेर लिएर आएँ। यो मासुको अचार बनाउन म बिहानबाट तयार लागेको, अहिले यी मासु फ्राई गर्दा गर्दा बिहानबाट दिनपछि साँझ अनि रात परेको पत्तो नै भएन।
7:45 हुन लाग्छ।
त्यसैले अब फटाफट चाहिने मसलाहरू फ्राई गर्नुपर्ने गरेँ, झाइजु गर्नुपर्ने गरेँ। बिचरा हाम्रो आमा छोरो रातभरि काम गर्यो भनेर है हाम्रो आमा महिनौदेखि तर जम्मा गरेर राख्नुभएको थियो, त्यसको घिउ बनाउने भनेर त्यतातिर लाग्नुभयो।
मजाको मही बन्यो हाम्रो। अलिकति।
यो सबै मासुहरूलाई मालमुल गरेर सबै काम सकिँदाखेरि रातिको 10 बजिरहेको रहेछ।
भएको छ।
अहिले बिहानको 8 बजिरहेको छ।
गुड मर्निङ साथीहरू।
अहिले चाहिँ हाम्रो यतातिर क्र्याब सिजन चलिरहेको छ। बिहान बिहान यसो जगिङ गरेर फर्किँदाखेरि त्यहाँ गङ्गटाहरू देखेको थिएँ, 3-4वटा गङ्गटा समातियो। ठाउँ लास्टै डेन्जर छ। घर आएर हिजो बनाएको सबै अचारलाई डिब्बामा प्याक गर्छु भन्ने सोचिरहेको थिएँ। अब हाम्रो बाबाले अचार चाख्नुभएछ अलिकति। बाबाको रियाक्सन के हो, तेरो अचार त नअमिलो छ न पिरो छ, के बनायो अचार? ओहो, हालेको भए पो अमिलो पिरोको स्वाद टक्क आउँथ्यो त, बेलुका हाल्न बिर्सेछ। फेरि अमिलो पिरो हल्का ब्यालेन्स गरेर डिब्बामा मैले प्याकिङ गरेँ। थकानले ज्यान छु, शरीर अलि सन्चो होला जस्तो भइरहेको, त्यसैले अचार चाहिँ चाखिनँ। ज्वरो आएको बेलामा फेरि यो अचारले आफ्नै ज्वरो निकाल्ला भनेर यहाँ चाहिँ बरु चाहिँ मैले मासु उमालेँ होइन, त्यही निस्तो भात थियो, अनि निस्तो भात र सुपसित मस्त अब भात खाँदैछु।